ओलम्पिक इतिहासमा नेपालको पहिलो पदक। नेपाली खेलकुद इतिहासमै ठूलो नाम बनेकी छन् पलेसा गवर्धन। पेरिस पारा ओलम्पिकमा काँस्य पदक जितेपछि पारा तेक्वान्दो खेलाडी पलेसा यसको हकदार बनिन्। यो नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा जितेको ऐतिहासिक र पहिलो ठूलो पदक हो। ओलम्पिक संरचनामा नेपाली खेलाडीले पदक जित्नु धेरै टाढाको विषय थियो। त्यसमाथि पारा खेलाडीको हैसियतमा त झन कठिन भन्दा कठिन। तर ती सबै दायरा तोड्दै पलेसाले दोस्रो ओलम्पिक सहभागितामै पदक दिलाएकी छिन्। पेरिस स्थित ग्राउन्ड प्यालेसमा उनले पदक जित्दा यहाँ शुक्रबार मध्यराती भइसकेको थियो। त्यसैले उनको पदक खुसीले आम नेपालीको शनिबार बिहानीलाई उत्साहप्रद बनायो। उनले पारा तेक्वान्दोको के 44 विद्या अन्तर्गत महिला 57 केजी तौल समूहमा पदक जितेकी हुन्। पलेसाले सर्बियाकी मरेजा मिचेप विरुद्ध 15-8 स्कोरको नतिजा निकाल्दै काँस्य जितिन्। अर्को काँस्य ब्राजिलकी कार्डेसो फर्नान्डेजले जितिन्। यिनै ब्राजिलीसँग क्वार्टर फाइनलमा नहारेको भए पलेसा माथिल्लो पदसम्म पुग्ने थिइन्, तर सङ्घर्षपूर्ण खेलमा उनी 10-8 स्कोरले पराजित भइन्। त्यसपछि पलेसा रिपिचेजबाट काँस्य पुगेकी हुन्। यसपल्ट क्वार्टर फाइनल पराजितलाई मात्र रिपिचेजको मौका दिएको थियो। पलेसासँग टोकियो पारा ओलम्पिकमा पदक सामुन्ने पुगेर पनि जित्न नसकेको पीडा थियो। कोरोना महामारीका कारण छनौट प्रतियोगितामा खेल्न नपाएर वाइल्ड कार्डको सहारामा टोकियो पुगेकी पलेसाले दुई खेल जित्दै काँस्य पदक भिडन्तको स्वाद लिइसकेकी थिइन्, तर चिनिया ली युजीसँग पराजित हुँदा पदकविहीन हुनुपर्यो। यसपालि अर्को पोलबाट फाइनल पुगेकी युजीले स्वर्ण नै जितिन्। उनले टर्कीकी गुमेज गुर्दललाई 11-0ले हराएर स्वर्ण जितेकी हुन्। टोकियोमै दुई खेल जितेर इतिहास बनाइसकेकी पलेसा यसपटक आफूलाई अझै बलियो बनाएर ओलम्पिकको मञ्चमा उत्रिएकी थिइन्। झन्डै एक महिना बेलायतमा प्रशिक्षण गरेकी पलेसाले एसियाली खेलकुदमा ऐतिहासिक काँस्य र एसियाली ओलम्पिक छनौट चरणमा स्वर्ण जितेकी थिइन्। पलेसाले राउन्ड अफ 16को खेलमा भेनेजुलाकी मोरालेस भरेलियालाई एक पक्षीय रूपमा 31-0 अङ्कले हराएर सुखद सुरुवात गरेकी थिइन्। क्वार्टर फाइनलमा शीर्ष वरियतकी ब्राजिली खेलाडी फर्नान्डेजसँग हारेपछि भने रिपिचेजमा धकेलिन्। रिपिचेजको पहिलो खेलमा आयोजक राष्ट्र फ्रान्सकी चौथो वरियतकी सोफी कार्बजनले 2-1 स्कोरले हारेपछि पलेसाको पदक भिडन्तको प्रतिद्वन्दी सर्बियाली मरिजा आइपुगिन्। मरिजा तिनै खेलाडी थिइन् जसलाई पलेसाले टोकियोमा पनि हराएकी थिइन्। पलेसा विरुद्ध बदला लिने सुरमा थिइन् मरिजा। 5 मिनटको प्रतिस्पर्धामा 2 मिनट बाँकीसम्म मरिजाले 5-4को अग्रता लिइरहेकी थिइन्, तर 1 मिनट बाँकी हुँदा पलेसाले खेल 7-7 अङ्कको बराबरीमा ल्याइन्। त्यसपछि आक्रामक देखिएकी पलेसाले लगातार किक प्रहार गर्दै अङ्क बटुलेर नतिजा आफ्नो पक्षमा पारिन्। पलेसाले मरिजासँगको खेलबारे भनिन्, खेलमा उनी हाबी भइरहेकी थिइन्, 7-7 अङ्कको बराबरी भयो, जे पनि हुन सक्ने स्थिति थियो, तर उनलाई टोकियोमा हराइसकेको सम्झे। यसले मलाई थप ऊर्जा मिल्यो अनि आक्रामक बनेर आफ्नो खेल खेल्न थाले। त्यसपछि लगातार अङ्क लिए। जितेपछि पलेसाले आफूले जितेको पदक आफ्नो मात्र नभई नेपाल र सबै नेपालीको भएको बताएकी छिन्। मेहनत गरे अनुसार पदक जितेको बताउँदै उनले भनिन्, मैले जितेको पदक मेरो मात्र होइन, नेपाल र सबै नेपालीको हो। हामीले अब गर्वसाथ भन्न सक्छौँ, हाम्रो पनि ओलम्पिक पदक छ। सबैको भरोसा कायम राख्दै ओलम्पिकमा पदक जित्न पाएकोमा गौरवान्वित र खुसी महसुस भएको बताउँदै उनले थपिन्, देशको लागि एउटा ठूलो पदक उपहार दिन पाएकोमा अत्यन्तै खुसी छु।